रवि लामिछानेको सांसद पद के होला? तपाईको पनि जिज्ञासा हुन सक्छ। अहिले धेरैको चासोको विषय बनेको छ। रासपाका सभापति रवि लामिछाने विरुद्ध आइतबार जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर भएको छ। मुद्दा दायर भएपछि उनको सांसद पद के हुन्छ भन्ने बारे सबैको चासोको विषय बनेको हो। अभियोग लागेका कारण मात्रै भनी उनको पद अप्ठ्यारोमा पर्दैन। संविधानको धारा 78 मा योग्यता पुगेको कुनै पनि सांसद संघीय कानून अनुसार अयोग्य नभएसम्म पदमा बहाल हुने व्यवस्था छ। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी व्यवस्था अनुसार भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायत कसुरहरू सांसद हुन अयोग्य हुन्छन्, तर उनीहरूमाथिको अभियोग अदालतको अन्तिम रूपमा ठहर भएको हुनुपर्छ। रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको हो। उनको मुद्दाको फैसला आउने कम्तीमा पनि एक वर्ष लाग्ने देखिन्छ। मुद्दा दायर भएकै कारण कसैलाई दोषी किटान गर्न नमिल्ने र अदालतबाट दोषी ठहर नभएसम्म उनको पदलाई असर नपर्ने महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिए।